दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
धनकुटा जिल्ला आफैमा रमणीय ठाउँ हो। अझ हिले कहलिएको क्षेत्र हो। हिले र धनकुटाको बीचमा पर्छ संसारी सुके पोखरी सामुदायिक वन।
सामुदायिक वन चाहिँ संसारी सुके पोखरी सामुदायिक वन उपभोक्ता समूह धनकुटा नगरपालिका वडा नम्बर 1 मा पर्छ र यो सामुदायिक वन भनेको चाहिँ 2047 सालमा धनकुटा जिल्ला वन कार्यालयले उपभोक्ता समूह गठन गरेको हो र 2052 सालमा चाहिँ हस्तान्तरण गरेको अवस्था छ। र यो वनमा चाहिँ धेरै जसो चाहिँ उत्तिस प्रजातिको बिरुवा के अरे परिपक्व भएको रुखहरू छ र अर्को भनेको चाहिँ हामीसँग चिलाउने छ, कटुस छ, अलिअलि गुराँस। अनि हामीले एरिया वरिपरि चाहिँ हामीले चाहिँ आफ्नो सामुदायिक वनको चाहिँ भूमि संरक्षणको लागि चाहिँ हामीले चाहिँ बाँस वृक्षारोपण गरेका छौँ सम्पूर्ण वरिपरि नै। र अहिले आएर हामीले चाहिँ तेजपत्ता वृक्षारोपण गरेका छौँ र टिमुर वृक्षारोपण गरेका छौँ। र यसलाई चाहिँ अब अलिकता पर्यटकीय सानो वन अब 4.9 हेक्टर 99 हेक्टर लगभग 5 हेक्टरको अवस्थामा छ। र यसलाई चाहिँ अब हाम्रो उपभोक्ताहरू चाहिँ 123 घर सङ्ख्या भएको र जनसङ्ख्या पनि अब निकै भएको कारणले अब वनलाई एउटा छाता समूहको रूपमा लिएर अरू विभिन्न किसिमका चाहिँ उपभोक्तालाई चाहिँ विकास निर्माणको कामहरू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ।
यो धनकुटा नगरपालिकाको वडा नम्बर 1 मा पर्छ। धनकुटाबाट हिले जाँदा पूर्व पहाडको नाका गौडामा रहेको यो वन कोशी राजमार्गमा जोडिएको छ। पर्यटनका दृष्टिले पनि यो महत्त्वपूर्ण क्षेत्र हो। पिकनिक र दृश्य अवलोकनका लागि यो क्षेत्र अति उपयोगी मानिन्छ। यो वन करिब 5 हेक्टर अर्थात् 99 रोपनीमा फैलिएको छ। तेजपात, टिमुर लगायतका महत्त्वपूर्ण जडीबुटीहरू रहेको यो वनमा उतिस लगायतका बोट बिरुवाहरू समेत बाक्लो रूपमा रहेको पाइन्छ। आयुर्वेद अध्ययन गर्ने विद्यार्थी वा शोधकर्ताहरू समेतका लागि यो महत्त्वपूर्ण ठाउँ हो। यसको महत्त्व बुझेर स्थानीय उपभोक्ताले वनमाथिको अतिक्रमण रोकेका छन्।
धनकुटा जिल्लामा अब यसको अल्टिट्युड रेन्ज हेर्दाखेरि चाहिँ 270देखि 2700 मिटरसम्मको अल्टिट्युड रेन्ज छ, जसले गर्दाखेरि चाहिँ अब धेरै प्रकारका जडीबुटी गैरकाष्ठ वन पैदावार हुने सम्भावना छ, यहाँ भएको पनि छ र छिटपुट मात्रामा भए तापनि गैरकाष्ठ वन पैदावारको चाहिँ यहाँबाट निकासी पनि हुने गरेको छ। अब सरस्वती हेर्दाखेरि चिराइतो, मजिठो, तेजपात र अहिलेका दिनमा चाहिँ लाहा, यी चार चाहिँ अहिलेका प्रमुख गैरकाष्ठ वन पैदावार र जडीबुटी रहेका छन् धनकुटा जिल्लाको। अहिले वृक्षारोपण अथवा खेती विस्तार गरेका दुईटै सामुदायिक वन, जोटर सामुदायिक वन र संसारी सुके पोखरी सामुदायिक वन, दुईटै चाहिँ अब एउटा कोशी राजमार्गमै अवस्थित र अर्को चाहिँ यता हिलेबाट पाखरीबास जाने सडकमा अवस्थित र दुईटै राष्ट्रिय राजमार्गहरूले टच भएको ठाउँ हो। र दुईटै सामुदायिक वनबाट चाहिँ अब त्यहाँ त जडीबुटीको खेती, जडीबुटीको अवस्था राम्रै भएको कारणले त्यहाँ जडीबुटीको एक किसिमको एउटा जडीबुटीको अध्ययन अनुसन्धान गर्ने एउटा स्थल त हुन्छ नै। र त्यसको अलावा त्यहाँबाट अब धनकुटा जिल्लाको अथवा धनकुटादेखि उतापट्टिको पाखाको पनि राम्रो भ्यू आउने र पर्यटनलाई पनि प्रवर्धन गर्न सकिने सम्भावना छ, प्रचुर छ। एउटा चाहिँ एक्सेसिबिलिटी नै राम्रो छ, किनभने अब राष्ट्रिय राजमार्गबाट साइडमै परेको कारण त्यति धेरै हिन्डुल पनि गर्नु नपर्ने, त्यहाँ बोट बिरुवाहरूको अध्ययन अनुसन्धान गर्ने ठाउँहरू लगायतका अब त्यहाँको अब भ्यूहरूले गर्दाखेरि र प्लस अब यो वन जैविक विविधता र यो वन पैदावारको उपलब्धताले गर्दाखेरि चाहिँ रिसर्चको लागि पनि यो राम्रो स्थान हुनसक्छ।
जङ्गली जनावरहरू समेत रहेको यो जङ्गल नगरपालिकाभित्र समेत भएकाले महत्त्वपूर्ण छ। जनताको विशेष चासोका कारण संरक्षित छ। तथापि यसभित्र समेत समस्याहरू छन्। पहिलो, अतिक्रमणको प्रयास गर्ने समस्या छ। ढलापडा उठाउन नसक्ने पनि समस्या छ। जङ्गलमा बुढो भएर र कुहिएर काठ त्यसै खेर गइरहेको छ। काठको सदुपयोग गर्न नसक्ने पनि एउटा समस्या छ। यसका लागि कानुन सहयोगी नभएको सरोकारवालाहरू बताउँछन्।
विशेष समस्या भनेको चाहिँ तत्कालै हामीले चाहिँ के गरिरहेको छौँ भने यो वनलाई सिमानाको विषयमा थोरै अतिक्रमण हो कि भन्ने हिसाबले यो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र धनकुटालाई हामीले अनुरोध गरेर त्यो प्रोसेसिङमा लगाएका छौँ, जो कि मेलमिलापको माध्यमबाट चाहिँ यो वनलाई उपभोक्तालाई र उपभोक्ता वनसँग नजिकमा रहने किसिमका चाहिँ अरू बासिन्दाहरूलाई पनि असहज अवस्था नआओस्, सहज रूपमा चाहिँ यसलाई चाहिँ त्यो अतिक्रमणलाई पनि हाम्रो वन संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने किसिमको कुराहरू छ। र अर्को भनेको चाहिँ अब खासै गरी यो सामुदायिक वनभित्र प्राय उद्दिष्ट प्रजातिको भएको कारण र धेरै परिपक्व भएको कारणले पनि यसलाई चाहिँ अब हाम्रो चारवटा ब्लक छ, चारवटा ब्लकमा चाहिँ ब्लक वाइज तरिकाबाट चाहिँ एउटा वैज्ञानिक ढङ्गबाट चाहिँ वन संरक्षण सम्वर्धन र दिगो वन व्यवस्थापनको अवधारणा अनुसार यसलाई केही काम गर्नुपर्छ होला भन्ने हो। र जस्तै अब अहिले आएर हामीले चाहिँ उद्दिष्ट प्रजाति मात्रै र परिपक्व भएको अवस्थाले गर्दा ढल्ने, सड्ने, गल्ने अनि सामुदायिक वनबाट चाहिँ के अरे जिल्ला वन कार्यालयहरूबाट चाहिँ भनेको बेलामा चाहिँ हामीले चाहिँ स्वीकृतिहरू नदिने यो झन्झटहरू छ हामीलाई। त्यसैले गर्दा अब भनेको चाहिँ हामीले अब साधारण सभा बसिसकेपछि जिल्ला वनलाई चाहिँ हामी अनुरोध गरेर विभिन्न सङ्घ संस्थालाई अनुरोध गरेर यो परिपक्व रुखलाई चाहिँ ब्लक सिस्टमबाट त्यसलाई कुनै पनि अप्ठ्यारो आर्थिकलाई चाहिँ अब दुरुपयोग नगर्ने गरी उपभोक्ताहरूको विकास निर्माण र सामुदायिक वनलाई पनि विकास निर्माण गर्ने गरीको दिगो वन व्यवस्थापनका लागि अरू प्रजाति जस्तै अब कटुस भयो, गुराँस भयो, मुसुरो भयो, चिलाउने भयो, यस्ता यहाँ उपयुक्त हिसाबले र दिगो तरिकाले चाहिँ सयौँ वर्षसम्म चाहिँ खपिराख्ने किसिमको चाहिँ वृक्षारोपण गर्ने भन्ने किसिमको एउटा सोच गरेका छौँ। हजुर,
वन प्रशासनले बेला मौकामा तालिम गोष्ठी गर्ने थलो समेत यो हो सामुदायिक वन।
जिल्ला वन कार्यालयले र हाम्रो चाहिँ सब डिभिजन कार्यालयले पनि अब आवश्यक परामर्शहरू दिइराख्नु भएको छ। गोष्ठी सेमिनार कार्यक्रमहरूमा पनि बोलाउनुहुन्छ र हामीलाई चाहिँ अब जिल्ला वन कार्यालयले चाहिँ यो वृक्षारोपण गर्ने विषयमा पनि उहाँले चाहिँ अब आर्थिक स्रोत जुटाउने सहयोग गरेर उहाँले गरिदिनु भएको अवस्था हो। र हामीले चाहिँ अब विभिन्न कार्यहरू गर्दा पनि निकायसँग समन्वय नगरिकन गरेका छैनौँ, सबै समन्वय गरेर नै स्वीकृति लिएरै काम गर्ने गरिरहेका छौँ।
खास गरी आयुर्वेद सम्बन्धी तालिम हुन्छ। विगतमा जडीबुटी जन्य तालिम भएको थियो र हुने गरेको छ।
यो चाहिँ वन डिभिजन कार्यालयबाट जडीबुटी उत्पादन तथा खेती विस्तार शीर्षकबाट हामीलाई चाहिँ तेजपत्ता र टिमुरको बिरुवा खरिद गरेर वृक्षारोपण गर्नको लागि चाहिँ आर्थिक स्रोत जुटाउनु भएको थियो र यहाँ उपभोक्ताहरू धेरै खुसी हुनुहुन्छ र हामी एकदम अहोरात्र खटेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ नमुनाको रूपमा चाहिँ वृक्षारोपण आखिरी वन पातलो पातलो भएर टिमुर र यो तेजपत्ता भन्ने जाति चाहिँ साँच्चै नै बिचमा जङ्गलको बिचमा पनि फल्दो रहेछ र हुर्किँदो रहेछ भन्ने किसिमको चाहिँ हामी त्यसको लागि चाहिँ व्यवस्थापन गरिरहेका छौँ, लागि परिरहेका छौँ। हजुर,
यसको निगरानीका लागि सम्बन्धित सबैको चासो र निरन्तर निगरानी आवश्यक छ। डिभिजन वन कार्यालय धनकुटाका सहायक वन अधिकृत उत्सव थापा यस प्रकारका वनहरूलाई चासो दिने गरेको बताउनुहुन्छ।
आफ्नो निजी वन अथवा कृषि वनकोमा रहेका बोट बिरुवाहरूको गोडमेल, सरसफाइ, त्यहाँ फेरि अब खाली ठाउँमा फेरि वृक्षारोपण, उहाँहरूलाई आवश्यक परेका उहाँको कृषि वन छ भने अब त्यसमा कस्तो खालको उहाँहरूले वनबाली अथवा चाहिँ फलफुलका बालीहरू लगाउनु भएको छ त्यसमा थप्ने, अब त्यहाँ भएका कीटपतङ्गहरूलाई अब व्यवस्थापन गर्ने तरिका, पानीको सिँचाइको व्यवस्था लगायतका हामीले क्रियाकलापहरू समेटेर चाहिँ सबै आठवटै निजी कृषि वन धनीलाई चाहिँ हामीले अनुदान उपलब्ध गराएका थियौँ। र योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ त्यसै गरी विभिन्न किसिमका कृषि अथवा निजी वन धनीलाई आवश्यक पर्ने औजार उपकरणहरूको पनि व्यवस्था गराइएको थियो। यसै गरी अब क्रमैसँग वर्षेनी हामीले चाहिँ यो गरेर अब यो सबैलाई गराउन पनि एक किसिमले गाह्रो, तर अब कसै अब एउटालाई गराइसकेपछि त्यसको सिक्को गर्दै अरूले पनि त्यही प्रविधिहरू लिन सकेमा चाहिँ यो चाहिँ अब डिसेमिनेट त्यसरी हुन सकेमा चाहिँ अब पछिको लागि हामीले धनकुटा जिल्लामा रहेका निजी कृषि वन धनी र सामुदायिक वनलाई पनि हामीले चाहिँ प्रवर्धन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो योजना छ।
तर यस वनको उपभोक्ता समूहका अध्यक्ष परशुराम मल्ल ठकुरी महत्त्वपूर्ण भएर पनि संसारी सुके पोखरी सामुदायिक वन ओझेलमा परेको बताउनुहुन्छ।
यसलाई हाम्रो गाउँमा चाहिँ के रहेछ भनेदेखि अब शिक्षा, स्वास्थ्य, रोजगार अथवा चाहिँ यी विषयमा चाहिँ अलिक कमी कमजोरी सर्वसामान्य मान्छे बसेको कारणले पनि सचेतना कार्यक्रमहरू चाहिँ पटक पटक दिइराख्नुपर्ने आवश्यक चाहिँ छ।
ढलापडा उठाउन सक्ने गरी कानुनी संरचना सहयोगी बन्न सके आय आर्जन समेत बढ्ने उहाँको विश्वास छ। यस्तो महत्त्वपूर्ण ठाउँको संरक्षण सम्वर्धनका लागि स्थानीय तहले विशेष चासो र पहल लिनु आवश्यक छ। एकै दिनमा पटक पटक मौसम परिवर्तन भइराख्ने भएकाले पनि यसको सदुपयोग, सम्वर्धन र प्रवर्धन गर्न आवश्यक छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।